सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले प्रदेश राजधानीमा मजदुरी गर्न आएका अति विपन्न वर्ग र अध्ययनको सिलसिलामा भाडामा बस्ने विद्यार्थीहरूको राहतका लागि तथ्याङ्क सङ्कलन गरी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। मंगलबार नगरमा रहेका 5255 परिवारलाई राहत दिनुपर्ने देखिएको बताउँदै कार्यवाहक प्रमुख मोहनमाया ढकालले कर्णाली सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढालाई तथ्याङ्क बुझाउनु भएको हो। तथ्याङ्क बुझ्दै कर्णाली सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले जति सकिन्छ छिटो राहत वितरण गरिने बताउनुभयो।
विभिन्न काम गरेर रोजगारी गर्ने जनताहरूलाई भोक मर्न नदिने भन्ने उद्देश्यका साथ यसको अहिले स्थानीय तहलाई यसको लागत ल्याउने जुन हामीले एक खालको समन्वय छलफल गरेका थियौँ, त्यही अनुसार वीरेन्द्रनगर जुन कर्णाली प्रदेश सरकारको राजधानी वीरेन्द्रनगरमा बाहिरबाट आएका यहाँ मजदुरी जीवन निर्वाह गर्नेहरूको जुन विवरण अहिले यो प्रदेश यो 5255 घर परिवारहरू तपाईँ यो वीरेन्द्रनगरको 12 वडामा तपाईँको यति सङ्ख्या छ र यो कुरालाई कसरी समस्या समाधान गर्न सकिन्छ र यिनीहरूलाई कसरी हामीले खाद्य लगायत तपाईँको वस्तुहरू उनीहरूलाई उपलब्ध गराएर उनीहरूलाई यो जुन लकडाउनको अवस्थामा उनलाई भोकमरीबाट मुक्त गर्नलाई समन्वय गर्नलाई मैले यो माननीय मुख्यमन्त्रीसँग छलफल समन्वय गराएर यसलाई छिटोभन्दा छिटो यसको समस्या समाधान गर्नतिर हामी लाग्नेछौँ।
कार्यवाहक प्रमुख ढकालले नगरमा रहेका 5255 परिवारका झन्डै 20 देखि 25 हजार नागरिकलाई राहत वितरण गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसको लागि प्रदेश सरकारलाई आग्रह गरिएको बताउनुभयो।
नगरपालिकाले तयार पारेको डाटा 5255 घर परिवार अहिले अन्यत्रबाट वीरेन्द्रनगर नगरपालिकामा आएर ज्याला मजदुरी गरेर आफ्नो दैनिकी गुजार्नुहुन्छ। 5255 परिवार सङ्ख्या जुन छ घरधुरी, त्यो घरधुरीमा चाहिँ अहिले करिब 20,000देखि 25,000को हाराहारीमा अन्य उहाँहरूको घर परिवार सङ्ख्या भएको देखिन्छ। त्यो सम्पूर्ण डाटाहरू लिएर हामीले प्रस्ताव पेस गरेका छौँ र कर्णाली प्रदेश सरकारले पनि स्थानीय तह मार्फत नै त्यो काम गर्ने गरी अगाडि बढाउने प्रतिबद्धता अथवा हामीलाई वचन दिनुभएको छ। बन्दको कारण, लकडाउनको कारण चाहिँ दैनिकी जीवनमा अब बिस्तारै समस्या देखिँदैछ। उहाँहरूको दैनिकी जीवनलाई सहज बनाउनको लागि हामी हाम्रो ठाउँबाट निकै प्रयास गरेका छौँ। टोल टोलबाट डाटाहरू आएको छ। यसरी कोही पनि नछुट्ने गरी हामीले तयार गरेका छौँ। अझै पनि कोही छुट्नु भएको छ भने हामीले त्यसलाई पनि समावेश गरेर राहत वितरणको कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ।
आफूहरूले आफ्नो क्षेत्राधिकारभित्र रही काम गरिरहेको भन्दै उहाँले हरेक काम गर्दा प्रक्रिया पुर्याउनु पर्ने र सोही अनुरूप काम गरिरहेको बताउनुभयो। पछिल्लो समय नगरपालिकाले आफ्ना भोटरहरूलाई मात्र राहत वितरण गरिएको भन्ने नकारात्मक टीका टिप्पणी गरिरहेको भन्दै कार्यवाहक प्रमुख ढकालले यो समय टीका टिप्पणी गर्ने नभई सबै मिलेर विपदको सामना गर्ने बेला भएको बताउनुभयो।
कतिपय कुराहरू प्रक्रिया पुरा गरेर गर्नुपर्ने हुन्छ। सरकारी कामहरू गर्दा प्रक्रिया पुरा गरेर नै गर्नुपर्ने हुन्छ ताकि भोलि प्रश्न नउठोस्, हैन। उठेका प्रश्नहरूको पनि हामीले प्रक्रियागत रूपमा नै जवाफ दिएर सन्तुष्टि पार्न सकौँ। त्यो प्रक्रियागत रूपमा हामी अगाडि बढेका छौँ। म अहिले पछिल्लो अवस्थामा अलिकति नगरपालिकाले नगरपालिकाभित्रका आफ्ना मतदाता अथवा आफ्ना स्थायी नागरिकहरूलाई मात्रै राहत दियो भन्ने जुन खालको अलिकति टिप्पणीहरू उठेको छ, म अनुरोध गर्न चाहन्छु, टिका टिप्पणी गर्ने बेला होइन यो। यदि यसको अझ थप समस्या समाधानका पनि विधिहरू छन् भने नगरपालिकालाई सल्लाह सुझाव दिनुहोस्। यो सबै मिलेर यो महामारीको सामना गर्नुपर्ने बेला हो। हामी बाहिरबाट आएर वीरेन्द्रनगरमा बसिराख्नुभएका जति पनि जनसङ्ख्या छ मजदुर वर्गको, उहाँहरूको समस्या समाधानको लागि पनि नगरपालिकाले पहल अगाडि सारिसकेको छ। नगरपालिकाले व्यवस्थापकीय जिम्मेवारी पुरा गर्दै अगाडि बढ्छ र सहयोगको लागि हामीले प्रदेश सरकारलाई पनि अनुरोध गर्यौँ र जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सङ्घीय सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ।
नगरपालिकाले आंशिक र पूर्ण राहत गरी दुई प्रकारको राहत वितरण गरिरहेको छ।